सर्वप्रथम म सड्के सलाम अनि जय गोर्खा भन्न चाहन्छु। र आज बेलुकाको फेसबुकमा सबैले हेर्नुहोस्, आज बेलुकाको फेसबुकमा के आउँछ भन्दाखेरि चाहिँ सुसन सरले कति पैसा पाएर गयो भन्छ, कति लाख पाएर गयो भन्छ है, पक्का हो, कन्फर्म हो, कति लाख रुपियाँ पाएर गयो। मैले लाख होइन, मोराहरूले लाख मात्रै जान्नुहुन्छ, मैले करोडौँ रुपियाँ थापेर आएको छु। करोडौँ रुपियाँ, कुन चाहिँ करोडौँ रुपियाँ थापेँ भन्दाखेरि चाहिँ मैले मेरो गाउँ, मेरो घर, मेरो छिमेकी करोडौँ कमाएर आएको छु। मैले मेरो घरको विकास, मैले मेरो गाउँको विकास सोचेर आएको, जुन चाहिँ विकास 2007 देखि मैले पर्खिरहेको थिएँ। 2007 देखि विकासको नाममा बी पनि भएन। अन्तमा आएर विकासको लागि भाइ अनित थापालाई मैले राति 12 बजी फोन गरेको। 12 बजी राति फोन गरेँ, तर नयाँ नम्बर, सायद उहाँ पनि थाकेर सुत्नु भएको थियो, उठाउनु भएन। लगत्तै पछि मैले कन्ट्याक्ट सुरु गरेँ। अब चाहिँ सुसन छेत्रीले राजनीति, पक्का राजनीति गर्छ भनेर चाहिँ त्यहाँदेखि भाइ अनित थापाको मा भेट्नु पुगेँ। भेट्यौँ, एकदमै सकारात्मक सोच, उहाँको नयाँ सोच, नयाँ विचार। मैले धेरै महिना अगाडिदेखि नै सोच्दै थिएँ, धेरै महिना अगाडिदेखि सोच्दै थिएँ। पिपिएस भन्छ, अब पिपिएस भने के हो? यदि तपाईँहरू कसैलाई थाहा छ भने प्लिज मलाई बेलुका वाट्सएप गरिदिनुहोस् अथवा फेसबुकमा लेखिदिनुहोस्, पिपिएस भने के हो। र मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ म यदि जवान हो भने, मेरो बिहा गर्ने टाइम भएको हो भने एउटा बेहुली सजिएर बसेको छ, मैले त्यो बेहुली बिहा गर्नुपर्छ, घुम्टो लगाएको छ, सम्पूर्ण गरगहना लगाएको छ, अनुहार देखाएको छैन, अनुहार देखाएको छैन, सम्पूर्ण गरगहनाले एकदम सजाएर राखेको छ, मैले त्यो केटी बिहा गर्नुपर्ने। अब मैले त्यो केटी बिहा गरेँ भने, बिहा गरेर लगेँ भने भोलिको दिनमा त्यो केटी नै छ के त? त्यो पक्कै केटी नै हो के त? शङ्का लाग्न थाल्यो। कतै भोलिको दिनमा एउटा शब्द म तपाईँहरूलाई माफी माग्दै भन्न चाहन्छु, नपुंसक पर्यो भने चाहिँ मैले के गर्ने? उसको अनुहार हेर्दाखेरि चाहिँ ऊ नपुंसक पर्यो भने चाहिँ मैले के गर्ने? त्यसलाई मैले जबरजस्ती बचाउनु पर्ने, उसँग मैले जीवन बिताउनु पर्ने? पिपिएस थियो छैन, केही कुरा क्लियर छैन, केही कुरा क्लियर छैन। पिपिएस मात्रै भन्छ भनेपछि चाहिँ मैले त्यो पिपिएस जबरजस्ती घाँटीबाट नछिरी नछिरी निल्नुपर्ने हो। र समयको अभावमा म आज धेरै बोल्न सकेको छुइनँ। म एकदम भावुक भइरहेको छु आज। साँच्चै भन्नु हो भने आँसु मात्र झर्न सकेको छैन, मन रुएर आइरहेको छ, भावुक भएको छु। यति भन्दै आजको मेरो यो छोटो वक्तव्य।